25 प्लस भइसक्नु भएको छ भने आज मैले जो भिडियो हजुरहरूसँग शेयर गर्दैछु अवश्य हेर्नुहोस्। यसले चाहिँ हाम्रो स्किनलाई बहुत राम्रो ग्लेमर दिन्छ, स्किन टाइट बनाउँछ, स्किन फेयर बनाउँछ। हाम्रो स्किनमा जो सेन्सिटिभ स्किन, नाजुक भइसकेको स्किन, झुलिसकेको स्किन, जो सन टेन आइसकेको छ, पिम्पल्सको दाग रहेको छ, हाम्रो चायापोतोको दाग रहेको छ, सारा समस्या हाम्रो यो आजको नाइट क्रिमले रिमुभ गर्नेछ। यो नाइट क्रिम कसरी बनाउनु पर्छ हजुरहरू मेरो भिडियो अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र बनाउनुहोस्। बहुत इजी प्रोसेस हो। र हेर्नुहोस् कस्तो मजाको यो नाइट क्रिम लगाएपछि घरमै बनाएको तैरी नाइट क्रिमले। हेलो, हजुरहरू राम्रो हुनुहुन्छ भने आशा गर्दै आजको भिडियो सुरु गर्दैछु। पहिला हामीहरूले लिनुपर्छ एउटा क्लिन बोल र ड्राई बोल, यसमा कुनै पानी लागेको हुनु हुँदैन। अब मैले लिएको छु दुईटा ई भिटामिन क्याप्सुल। यसमा मैले के के एड गर्नेछु हेर्नुहोस् र आजको जो नाइट क्रिम बनिनेछ, मैले यसमा दुईटामा कति हुन्छ भनेपछि 10 ड्रप्स जस्तो ओइल हुन्छ यो भिटामिनमा। अब लिनेछु कोकोनट ओइल। कोकोनट ओइलले हाम्रो स्किन हाइड्रेट बनाइबस्छ। र हजुरहरूलाई अगर कोकोनट ओइल सुट गर्दैन भने अलिभ ओइल होस् या बादामको ओइल होस् त्यो लिन सक्नुहुन्छ, जो ओइल सुट गर्छ। र अब यसमा मैले 1 चम्मच जस्तो कोकोनट ओइल एड गरेँ। अब यसमा एड गर्नेछु हाम्रो एलोभेरा जेल। र यो अगर हजुरहरू बनाएर राख्दै हुनुहुन्छ भने एलोभेरा जेल किनेकै मात्रै एड गर्नुहोस्, किनकि घरको एड नगर्नुहोस्। यसले चाहिँ हाम्रो स्किन क्लिन बनाउँछ, मोइस्चर पुर्याउँछ, ग्लेमर दिन्छ हाम्रो एलोभेराले र हाइड्रेट पनि बनाइबस्छ। र हजुरहरू यो पत्ता अगर गर्दै हुनुहुन्छ त जतिखेर लगाउनुहुन्छ उसी टाइम बनाएर लगाउनुहोस्। घरको पत्ताले चाहिँ स्टोर गर्न मिल्दैन। र स्टोर गर्न चाहनुहुन्छ एक सप्ताह 15 दिनको लागि अगर बनाएर राख्न चाहनुहुन्छ भने चाहिँ किनेको एलोभेरा लिनुहोस्। यसको लागि फ्रिजको प्रयोजन छैन, हामीहरू बाहिरै एउटा काँचको कन्टेनरमा राख्दाखेरि राम्रो हुन्छ। र यसलाई मजाले मिक्स गर्नुहोस्। यसलाई मिक्स गरिसकेपछि अब एउटा चिज एड हुनेछ, त्यो हो कस्तुरी हल्दी। हजुरहरूको पास कस्तुरी हल्दी छैन भने चाहिँ घरमै जो खाने हल्दी छ त्यो लिन सक्नुहुन्छ। त्यो चाहिँ एकदमै अलिकति लिनुपर्छ, किनकि कस्तुरी हल्दी मैले जति लिँदैछु नि, अगर हजुरहरूको किचनको हल्दी लिँदै हुनुहुन्छ भने चाहिँ अझै कम्ती लिनुहोस्। मैले 1 पिन्च लिएँ, हजुरहरूले त्यसरी नै लिनुहोस्, अलिकति, एकदमै अलिकति। अब के हुन्छ, किचनको चाहिँ हामीले किनेर खाने गरेको हर्दीमा रङसँग मिक्स हुन सक्छ र हामीलाई अलिकति साइड इफेक्ट भन्दा अलिकति पहेँलो पहेँलो ज्यादा देखिने गर्छ र कस्तुरी हर्दी स्किनको लागि चाहिँ ज्यादा उपकारी हो। र अब हेर्नुहोस् कस्तो मजाको क्रिम तोरी भयो। यसलाई मजाले फिट्नुपर्छ। हल्का फिटेपछि के हुन्छ, हाम्रो जेल जस्तो हुन्छ। तर क्रिम बनाउनको लागि चाहिँ हामीले मजाले मिक्स गरेर मात्रै बनाउनुपर्छ। अब यसलाई कसरी लगाउनुपर्छ भनेपछि राति सुत्ने अगाडि हजुरहरू क्लिन गर्नुहोस् अनुहार र लगाउनुहोस्। मजाले लगाएर 5 मिनटसम्म मसाज गरेर छोडिदिनुहोस्। यति ग्लेमर आउँछ, बहुत जल्दी रिङ्कल्स दूर गर्न बहुत राम्रो मद्दत गर्छ यसले र फेयर बनाउँछ, ग्लेमर आउनेछ, हाइड्रेट बनाउँछ। हाम्रो झुलिसकेको स्किन, डेड स्किन, टेन भइसकेको स्किन, यसलाई बहुत राम्रो काम गर्छ। झुलिसकेको स्किनलाई टाइट गर्छ, हाम्रो टेन आइसकेको छ त्यसलाई रिमुभ गर्छ, ब्राइट गर्छ, चाया पोतोहरूलाई हटाउन मद्दत गर्छ। किनकि हाम्रो रेगुलर मसाज भयो भने हाम्रो स्किनभित्रबाट ब्लड सर्कुलेसन राम्रो हुन्छ र हाम्रो आस्ते आस्ते पोतोहरू जाने गर्छ, हाम्रो कुनै पनि दागहरू उठ्ने गर्छ। हेर्नुहोस्, मैले क्रिम बनाएँ, हजुरहरूकै सामु लगाएँ, हेर्नुहोस् यति मजाको ग्लेमर दिँदैछ। र यो अगर रेगुलर लगाएर राति सुत्ने गर्नुहोस्, रिमुभ नगर्नुहोस् र मसाज गर्नुहोस्। मजाले हल्का हातले मसाज गरेर छोडिदिनुहोस् होल नाइटको लागि। बिहान उठेर हेर्नुहोस् यति मजाको भइरहेको छ स्किन, यति सफ्ट, यति मुलायम, यति मजाको लाग्छ। हजुरहरूले यो क्रिम लगाउँदाखेरि चाहिँ दिउँसो नलगाउनुहोस्। अगर लगाउन पनि सक्नुहुन्छ तर यसमा हर्दी हुनाले गर्दाखेरि चाहिँ अलिकति मिल्दैन, पहेँलो पहेँलो भाव आउन सक्छ। राति मात्रै लगाउनुहोस्। यो नाइट क्रिमको रूपमा बनाएको हो, म नाइट क्रिमको लागि नै यो गर्छु। म विभिन्न टाइपको नाइट क्रिम हजुरहरूसँग सेयर गरिसकेको छु। आज मैले यो टाइपको नाइट क्रिम सेयर गरेँ। हजुरहरूलाई मन पर्यो भने म अझ पनि कस्तो कस्तो नाइट क्रिम युज गर्नेछु त्यो पनि सेयर गर्नेछु। हजुरहरू अवश्य एकबार गरेर हेर्नुहोस्, किनकि अगर हजुरहरूले युज गर्नु भएन भने थाहा हुँदैन कि यो रेमेडी काम गर्छ कि गर्दैन हाम्रो स्किनमाथि। हेर्नुहोस्, सँगसँगै रिजल्ट यति मजाको लाग्दैछ। अगर हजुरहरूलाई मन पर्यो भने लाइक अवश्य गर्नुहोस्, शेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। आजको।